नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, हामीले अघोषित भनिएको भारतीय नाकाबन्दीको सामना गरेको दुई साता बित्नै लाग्दा समेत देखिने गरी खासै कूटनीतिक पहल भएको छैन र सरकार अनि यस सम्बद्ध अरू निकायहरूले प्रयास गरिरहेको मात्रै बताएका छन्। त्यसो त नाकाबन्दीको बारेमा स्पष्ट नबोलेको भारतले दुई दिन अघि आफ्ना मातहतका निकायलाई नाकाहरू सुचारू गर्न निर्देशन दियो, तर त्यसपछि पनि नाकाहरूमा रहेको अवरोध लगभग कायमै छ, जसले गर्दा अत्यावश्यकीय सामग्रीहरूको आपूर्ति व्यवस्था निकै प्रभावित बनेको छ। आजको छ प्रश्नमा हामी यतिका समय बितिसक्दा पनि सुल्झन नसकेको यही समस्याको सेरोफेरोमा केन्द्रित रहेर छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाशचन्द्र लोहनी। डाक्टर लोहनी, स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले भन्यौँ यो समस्या जुन अघोषित रूपमा भारतले नाकाबन्दी भनेर हामीलाई गरायो, यसको समाधान किन हुन नसकेको, यो लगभग दुई हप्ता बित्न लागिसक्दाखेरि यहाँको विश्लेषण के छ यसमा?
मलाई लाग्छ भारतीय मित्रहरू नै पनि यसको बारेमा के गर्ने भन्नेमा चाहिँ उहाँहरू अन्यलमा हुनुहुन्छ। दुई दिन अगाडि अब हामी यसलाई चाहिँ सहजीकरण गर्छौँ अथवा चाहिँ यो हट्छ भनेर जुन किसिमको भनिएको थियो नि, फेरि आज दुई दिनपछि आएर त्यो झन् कडा हुन्छ भनेर अनेक किसिमको कुराहरू आइरहेका छ नि। त्यसको मतलब के भने भारतीय राजनीतिक नेतृत्व तहमा यसको बारेमा के गर्ने भन्ने कुरामा उनीहरू आफै अन्यलमा छन्, के गर्ने भनेर निर्णय गर्न सकेका छैनन्। यसले गर्दाखेरि नेपाली जनता एउटा वैधानिक तरिकाले नेपाल आयल निगमले भारतीय आयल निगमसित गरेको सम्झौता तोडिएको छ वास्तवमा भन्नुहुन्छ भने, र नेपाली जनतालाई ठुलो अहिले चोट परेको छ, अन्याय भएको छ। नेपाली अर्थतन्त्र तहस नहस हुने स्थितिमा पुर्याउने काम हुन लागेको छ। र यसमा दुःखको कुरा के छ भने भारत जसले भूकम्पमा हाम्रो त्यत्रो सहायता गरेको मित्र, जसको प्रधानमन्त्रीले 1 अरब डलरको चाहिँ सहायता नेपाललाई ऋण सहुलियत ऋणमा दिन्छु भनेर घोषणा गर्नुभएको, त्यस्तो मित्रबाट नेपालको आज तपाईँको अर्थतन्त्रलाई तहसनहस गर्ने काम चाहिँ उनीहरू अन्यलमा परेको कारणले, उनीहरूकै कारणले गर्दाखेरि आज यो भइरहेको छ। बडो दुःखको कुरा हो।
जस्तो यहाँले भारतीय मित्रहरू नै अन्यलमा परेको भन्नुभयो, कतिपयले भारतीय प्रधानमन्त्री अथवा माथिल्लो निकायको त्यस्तो मनसाय नभए पनि कर्मचारीका कारणले पनि यस्तो भइराखेको छ भन्ने कुरा पनि आउने गर्छ, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, यो कस्तो भने कर्मचारीले त आफ्ना आफ्ना रायहरू देलान्, तर निर्णय गर्ने त the buck stop share भन्छ नि, जो निर्णय गर्ने मान्छे बसेको छ राजनीतिक नेतृत्व नै हो। मलाई लाग्छ त्यहाँ नै अहिले अन्यल छ। के गर्ने भने हुनसक्छ एक थरीले चाहिँ यसलाई नेपाललाई चाहिँ यसै गरी नाकाबन्दीबाटै गलाएर हामीले जे खोजेको हो त्यो कुरा लिनुपर्छ भन्ने एक थरीको छ भने, अर्को थरीको तपाईँले होइन यो गलत नीति भएको छ भन्ने कुरा भारतको कर्मचारी तन्त्रमा मात्रै होइन कि भारत एउटा ठुलो प्रजातान्त्रिक देश हो नि त, त्यहाँ सरकार मात्र सबै कुरा होइन, त्यहाँका बुद्धिजीवी, त्यहाँका अरू राजनीतिकहरूले पनि यो ठुलो गलत भइरहेको छ भनेर त्यहाँ पनि आवाज उठ्न थालिसकेको छ। त्यस कारण यो बिचमा के गर्ने भन्ने कुरामा चाहिँ मेरो एसेसमेन्ट के छ भने भारतको नेतृत्व अहिले पूर्ण अन्यलमा छ र के गर्ने भनेर उनीहरू निर्णय गर्न नसकेर बसिराखेको छ।
जस्तै पछिल्लो उनीहरूको विज्ञप्ति अनुसार चाहिँ नाकाहरूलाई अब सुचारू गर्नु, एउटा नाका बाहेक अरूलाई, र त्यस पछाडि पनि सुचारू नहुँदाको अवस्थामा चाहिँ
अनि यो अघोषित नाकाबन्दी नै यो तपाईँको अन्याय हो, यो अन्तर्राष्ट्रिय मर्यादा कानुनको सबैको विपरीत हो र भारत जस्तो एउटा महान प्रजातान्त्रिक देशले यो कुरालाई लिनु चाहिँ बडो दुःखको कुरा हो। यो नाकाबन्दी, तर नाकाबन्दीको यो जुन टुल भन्छु म, अरू देशलाई प्रभावित गर्ने, नेपाललाई भन्नुहोस् न, नेपालको सन्दर्भमा नेपाललाई प्रभावित गर्ने यो टुल चाहिँ भारतले पहिले पनि प्रयोग गरे हो।
अहिलेको सन्दर्भमा नेपाललाई योभन्दा अगाडि लगभग दुई पटक प्रयोग गरिसक्यो
दुई पटक प्रयोग गरेको, प्रयोग गर्दाखेरि पनि नेपालीहरूकैलाई लिएर प्रयोग गरे हो। 1990मा पनि यहाँका बहुदलीय शक्तिहरूलाई लिएर प्रयोग गरे हो। अब अहिले एक सेक्सनलाई लिएर प्रयोग गरिरहेको छ भन्दाखेरि यो नाकाबन्दीबाट नेपाललाई चाहिँ तलाउन सकिन्छ भन्ने चाहिँ उनीहरूको मनस्थिति छ।
उनीहरूको मनस्थिति,
र यसलाई चाहिँ अलिक बल केले पनि दियो भने भुटानले पनि दियो। भुटानमा थिन्लेको सरकार हुँदाखेरि त्यहाँ उनले एउटा अपराध, अब भारतीयहरूको नेतृत्व नजरमा एउटा अपराध के गर्यो भने उनले चाइनाको प्रधानमन्त्रीलाई गएर भेटे संयुक्त राष्ट्रसङ्घमा र 20वटा चाहिँ बस चाहिँ उनले सहायता लिए।
अघिल्लो भुटानको नाकाबन्दीले
त्यो ठुलो गल्ती ठहरियो उनको। उनलाई पाठ सिकाउनको लागि के हो भने त्यहाँ जाने ग्यासै सबै बन्द गरिदिए, नाकाबन्दीबाट।
यसपटक नेपाललाई पनि पाठ सिकाउन खोज्यो भारतले।
एक किसिमले पाठ सिकाउने खोज्यो। तर एउटा कुरो के छ भने नेपाल सानो देश होइन, 3 करोड जनताको देश भने सानो देश होइन र नेपाल कसैको अधीनमा बसेको देश पनि होइन। सदियौँदेखि यो आफ्नो गाह्रो साह्रो जेसुकै होस्, आन्तरिक कलह जेसुकै होस्, नेपाल स्वतन्त्र भएर बसेको देश हो।
एउटा 3 करोड जनताको देश, स्वतन्त्र भएको देश र एउटा मित्र राष्ट्र सधैँ भारतको हित चिताउने देशलाई यो जुन किसिमको व्यवहार गरिएको छ, यो चाहिँ तपाईँको भारतले बदल्नै पर्छ, बदल्नुपर्छ। र यसलाई नेपाली जनताले चाहिँ तपाईँको चाहिँ यो झुकेर, झुक्ने केमा झुक्ने, के गल्ती गरेको छौँ हामीले, के गल्ती भयो?
जस्तै यसमा नि पछिल्लो पटक अघोषित भनेको नाकाबन्दी झट्ट हेर्दाखेरि संविधानसँग, नयाँ संविधानसँग जोडेको जस्तो देखियो। यसमा मात्रै जोडेको हो रे, अरू विषयमा पनि जोडेको होला होइन?
संविधान बनाउने कुरा नेपाली जनता, संविधान बनाउने कुरा नेपाली जनताको विषय हो। ठिक छ, हाम्रा तराई मधेसमा बस्ने नेपालीहरू चित्त बुझेको छैन, हामी कुरा गरौँ भनेर भनिराखेको छ। कतिपय कुरामा संविधान संशोधन गर्ने भनेर भनिराखेको छ। त्यो कुरालाई लिएर तैँले यसो गर, अङ्गीकृत नागरिकलाई राष्ट्रपति हुनै पर्छ भनेर भन्ने, त्यो प्रावधान राख्नुपर्छ भन्ने, अथवा यस्ता किसिमका दबाब, यो नाजायज दबाब हो यदि गर्न खोजेको हो भने।
उनीहरूलाई लाग्यो कि हामीले भनेपछि नेपाली नेताहरूले मान्दछन्, त्यो कुरा लागू गर्दछन्, त्यो भएर उनीहरूले त्यो माग राख्यो भारतले पहिला भन्न सकिन्छ।
नेपालको राष्ट्रिय स्वार्थमा यो प्रभावित पर्ने कुरामा त्यो उहाँहरूले सम्झेको भए गल्ती हो। र अहिले के भइरहेको छ के भने 10 गजामा बसेर मान्छेलाई राखेको छ। 10 गजामा नेपालीको प्रहरी जान पनि मिलेन। प्रहरीले तपाईँ अलिकति धकेल्यो भनेदेखि भारतीय पक्षमा, भारतीय सिमानामा गएर चाहिँ अनि त्यहाँबाट ढुङ्गा हानिराखेको छ। अब भन्नुहोस् यो नाकाबन्दी कसले गरिराखेको छ? र नेपालकै नेताहरूले पनि मधेस तराई,
म त्यहाँनिर आउँदै थिएँ, जस्तै यसमा नेपालकै मधेस तराई केन्द्रित दल जो भनिरहेका छन् उनीहरूको दोष कति छ, उनीहरूको जिम्मेवारी कति लिनुपर्छ यसमा?
म भन्दैछु, नेपालकै नेताहरूले पनि मधेस तराईका हाम्रा नेपाली नेताहरू उहाँहरूले पनि विचार गर्नुपर्ने कुरा आएको छ कि उहाँहरूलाई कता एउटा चेसको एउटा प्यादाको रूपमा प्रयोग गरेर भोलि आज प्यादाको रूपमा उहाँ प्रयोग भएको छ भने उहाँलाई आज चाहिँ अगाडि बढाएको छ भने भोलि उहाँहरूलाई अरू कुरा पनि प्रयोग हुनसक्छ। नेपालीलाई नेपालीको विरुद्ध प्रयोग गर्ने जुन किसिमको प्रयास भएको छ यसलाई बुझ्नु पर्यो अब। र हामीभित्रको समस्या हो, कतिपय कुराहरू त्यहाँ तपाईँका चाहिँ अहिलेको संविधानमा परिवर्तन गर्नुपर्छ भन्ने कुरा हामीले पनि भनिराखेका छौँ। नेपाल सरकार लचकता अपनाउनै पर्छ
लगभग सबै दलहरूले भनिराखेको कुरा छ,
भनिराखेका छन्। 75 जिल्लामा एक एकवटा प्रतिनिधि राखेर अनि तराई मधेसमा पनि चाहिँ ब्यालेन्स मिलाएर आधा आधा हुने जनसङ्ख्याको आधारमा हुनुपर्छ भनेर हामीले पनि भनिराखेका छौँ, नभने होइन, त्यो हुनुपर्छ भनेर सबैले भनिरहेछन्। भने यो कुरामा हामी गर्न तयार छौँ भनेर सुशील कोइराला लगायत केपी ओली लगायत प्रचण्ड सबै तयार छन्, ल बसौँ भनेर कुरा गरिरहेका छन्। त्योमा नगरेर 10 गजामा बसेर 10 गजामा अनि बसेर त्यहाँ चाहिँ आउन सक्दैन भनेर दाल भात तरकारी 10 बजीमा त्यहाँ खाएर बसेर अनि त्यसपछि चाहिँ यहाँ चाहिँ नेपालको प्रहरी आउन मिल्दैन भनेर बसेर त्यहाँबाट ढुङ्गा हानेर अनि नाका अनि हामीले चाहिँ जान सकेनौँ भनेर भारतले त्यो बहाना भन्ने हो भने हेर्नु संसारमा भारत धेरै डिफेन्सिभ भएर जाने स्थिति आउँछ अब अहिले। किनभने पहिलेको जस्तो छैन, 1990को नाकाबन्दी जस्तो होइन अहिले। त्यो गुगलबाट कसो घरमा कति मान्छे बसिरहेको छ भन्ने थाहा हुन्छ अहिले, थाहा हुन्छ, टेक्नोलोजी अगाडि बढाएको छ।
टेक्नोलोजीले धेरै अगाडि पुगिसक्यो। अब यसमा नि जस्तै नेपालका मधेस केन्द्रित भनेका दलहरूले पनि हामीले नेताहरूसँग, नेपालका शीर्ष नेताहरूसँग हाम्रा मागहरू पुरा नहुने अवस्था आयो, तपाईँहरूले गरिदिनु पर्यो भनेर गुहार्न गएको जस्तो पनि देखिएन,
म कसैलाई दोष लाउँदिनँ, हेर्नुहोस्, गुहार्न गयो गयो भनेर दोष लाउँदिनँ, तर गुहार्न यदि गएको हो भने त्यो गल्ती हो। ठाउँ ठाउँमा मैले देखिर आइ पनि राखेको छ। मलाई लाग्छ मधेसका नेताहरू सबै हामी सबै बसेर समस्या समाधान गर्छु भन्नेमै हुनुहुन्छ जस्तो मैले लागेको छ। हामी बसेरै गर्नुपर्छ, तर यसलाई न्यु बनाएर यसलाई प्रयोग गरेर नेपाललाई मैले भनेको अनुसार गराउँछु भनेर चाहिँ नेपालको संविधान बनाउँछु भनेर गर्नु चाहिँ यो ठुलो राष्ट्र भारतले सुहाउने कुरा पटक्कै होइन। त्यहाँकै ठुल्ठुला मान्छेहरूले पनि, त्यहाँकै बुद्धिजीवीहरूले पनि अस्ति भर्खर 100 जना
विरोधका स्वरहरू आउन थालिसक्यो भारतमै पनि।
बुद्धिजीवी विरोधका स्वर आइसकेका छन्। त्यसकारण यो कुरामा भारतले तपाईँ यसलाई जति बढाएर लग्यो, भारतले नेपालीलाई झुकाएरै दलाएरै म भनेको कुरा लाग्छु भनेर भन्ने हो भने त्यो लागु हुनेवाला छैन।
अब यसमा भारत र उनीहरूका दोषका कुरा एक ठाउँमा छोडेर हामी सरकारतर्फ आयौँ भने सरकारले पनि यो बिचमा लगभग 2 हप्ता बित्नै लाग्दाखेरिसम्म पनि उनीहरूले प्रयास गरेको त भनिराखेको छ, प्रयास गर्न नसकेको कि गर्दा गर्दै पनि नभएको हो कि, यहाँले यसलाई कसरी हेरिरहनु भएको छ सरकारको पहललाई चाहिँ?
अब सरकारको चाहिँ मैले बुझिराखेको छैन, सरकारको अब अर्को पक्षसित कुरा गर्छौँ, हामी तयार छौँ, संविधान संशोधन गर्न तयार छौँ भनेर त भनिराखेकै छ। त्यसलाई त मैले सकारात्मक रूपमा लिएको छु। हाम्रा तराईमा बसेका नेपाली दाजुभाइहरूको जे समस्या छ त्यसलाई ल चित्त बुझेको छैन भने आउनुहोस्, तर संविधान चाहिँ यो संविधान चाहिँ 90% जनताले छानेका प्रतिनिधिहरूले बनाएको संविधान हो यो। त्यसको वैधानिकतामा
तर नाकाबन्दीकै विषयमा नि जस्तै सरकारको कूटनीतिक पहलको विषयमा कुरा गर्ने हो भने अहिलेसम्म मन्त्री स्तरीय, प्रधानमन्त्री स्तरीय छलफल किन यसरी समस्या भइराखेको छ भन्ने दिशामा कुरा अगाडि बढेको त देखिएन। फेरि
मलाई लाग्छ त्यसमा चाहिँ एउटा नेपालको तर्फबाट जसरी जानु पर्थ्यो, नेपालको तर्फबाट जुन एउटा घनीभूत कूटनीतिक प्रयास हुनुपर्थ्यो नि भारतसित, त्यो चाहिँ भइराखेको जस्तो मैले पनि लागेको छैन। कता कता अलि एक्सट्रिममा गएको जस्तो पनि लाग्छ। हुन त हाम्रो राजदूत एकजना राजदूत हुनुहुन्छ हाम्रो दीप कुमारजी, काबिल मान्छे नै हुनुहुन्छ उहाँ, तर के भने कहिले कता कहिले कता भने जस्तो कहिले चाहिँ नाकाबन्दी नै भएको छैन भनेर उहाँले भन्नु भन्ने खबर आयो।
दिलकुमारजी हजुर केही दिन अगाडि भन्नुभयो।
अब अहिले चाहिँ होइन तिमीले गर्दैनौ भने चाहिँ हामी चिनबाट ल्याउँछौँ भनेर राजदूतले भन्नु भन्ने खबर आयो। मैले भन्दा एउटा एक्सट्रिमबाट अर्को एक्सट्रिममा गएको हो कि, मैले भन्दाखेरि हाम्रो के पोलिसी छ त्यो बुझिराखेको छैन। यदि राजदूत महोदयले ल हामी चिनबाट ल्याउँछौँ भनेर भनेको त्यो नेपाल सरकारको पोलिसी त्यही हो त, नेपाल सरकारको क्याबिनेटले त्यही भन भनेर उहाँले भने हो भने त्यो ठिक छ। किन राजदूतको काम भनेको आफ्नो सरकारले भनेका कुराहरूलाई पुर्याउने हो।
चिनबाट ल्याउँछौँ भन्ने हिसाबले कुरा जाँदाखेरि यो समस्या सुल्झनको सट्टा झन् बल्झिने खतरा हुँदैन?
होइन, मैले भन्न खोजेँ नेपाल सरकारको नीति के हो त? ठिक छ, हामी चिनबाटै अब लिएर आउँछौँ भने चिनबाट कुरा गर्नु भएको छ, कहाँ पुगेको छ, के छ, कसैलाई थाहा छैन नि त। त्यहाँ भन्दाखेरि नेपाल सरकारको एक्चुअल पोजिसन के हो त? किन यही तरिकाले नाकाबन्दी गरेर भने विकल्प त हेर्नुपर्ने हुन्छ, नेपालले हेर्नुपर्ने हुन्छ। र मैले देख्दाखेरि भारतमा पनि जुन किसिमबाट हामीले हाम्रो एउटा चाहिँ प्रयास हुनुपर्थ्यो भनेदेखि भारत भनेको सरकार मात्रै होइन, त्यहाँ बुद्धिजीवी छन्, त्यहाँ प्रेस छ, त्यहाँ अरू पोलिटिकल पार्टिजहरू छन्, उनीहरूमा पनि घनीभूत तरिकाले हाम्रो जानु पर्यो, मान्छेहरू विश्व समुदाय जानु पर्यो।
विश्व समुदायले पनि हेरिरहेको छ। हुन्छ, यो विषयलाई म फेरि पनि जोड्नेछु।
र अरू ठाउँहरूमा अरू एम्बेसिजहरूमा पनि 7वटा एम्बेसीमा त हाम्रो राजदूतै छैनन् अहिले, अरू देशहरूमा पनि भन्नु पर्यो हामीलाई यस्तो परिराखेको छ भनेर। त्यो भन्दालाई अब लाज मानेर भएन।
हुन्छ, म कुराकानीमा फेरि पनि आउनेछु। दर्शकवृन्द, कार्यक्रम 6 प्रश्नमा हामीसँग कुराकानीमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाशचन्द्र लोहनी। कुराकानी जारी रहनेछ। यति बेला पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। आज हामीले कुराकानी गरिरहेको विषय भारतको अघोषित नाकाबन्दी र यससँगै उब्जिएका विभिन्न प्रश्नहरू र यसको समाधान कसरी खोज्न सकिन्छ भन्ने विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाशचन्द्र लोहनी हामीसँग हुनुहुन्छ। डाक्टर लोहनी, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तै हामीले विश्रामभन्दा अगाडि कुराकानी गऱ्यौँ, केही समस्याको विषयमा पनि कुराकानी गऱ्यौँ। यसमा चाहिँ नेपालका जुन मुख्य तीन दलहरू छन् जसले संविधान निर्माणको प्रक्रिया र पछिल्लो राजनीतिक घटनाक्रममा पनि अलिक मुख्य भूमिका खेलिरहेको छ भन्ने गरिन्छ, उनीहरूको भूमिका चाहिँ कस्तो देखिरहनु भएको छ यहाँले पछिल्लो दिनहरूमा?
होइन, अहिले तीन दलले जुन एकता उहाँले देखाउनु भएको छ यसमा, यो चाहिँ प्रशंसनीय छ। यो एकतालाई चाहिँ वास्तवमा अगाडि लिएर जानुपर्छ। संविधान निर्माण पनि एकताको परिवेशमा नै भयो, त्यो राम्रो कुरा हो। र मलाई लाग्छ अब अहिले नयाँ सरकार, तपाईँले भन्न खोज्नुभयो त्यो पनि होला, नयाँ सरकार गठन हुने भन्ने कुरा चाहिँ यसमा दुईवटा दृष्टिकोण छ। हेर्नुहोस्, एउटा प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार एउटा सरकारमा जाने, एउटा प्रतिपक्षमा हुनुपर्ने, यो डेमोक्रेसीको नर्म हो, त्यो नर्मलाई मान्नुपर्छ भन्ने पनि एउटा दृष्टिकोण छ। तर मलाई लाग्छ अहिलेको अवस्थामा जुन किसिमको क्राइसिस नेपालले फेस गरिरहेको छ, सङ्कटै नेपालले फेस गरिरहेको छ, भारतसितको हाम्रो सम्बन्धमा जुन किसिमको चिसोपना आएको छ र त्यसको कारणले गर्दा जसरी जनताले दुःख पाइरहेका छन् अहिले र जसरी नेपालको एक किसिमले स्वाभिमानलाई चुनौती दिने काम भइरहेको छ, यसलाई मुकाबला गर्नको लागि यसमा आफू घमण्ड नगरिकन हामी आफ्नो स्वाभिमानलाई रक्षा गरेर तपाईँसित घनिष्ठ मित्रता कायम राख्न तयार छौँ र गर्छौँ भन्ने कुराको अभिव्यक्तिलाई सशक्त रूपमा दिनको लागि पनि मलाई लाग्छ अहिले केही समयकै लागि भए पनि यो तीन दल र अरू मधेसी दललाई पनि हामीले समाहित गरेर तपाईँको सहमतीय सरकार बनाउनु अहिलेको चुनौतीको परिप्रेक्ष्यमा चाहिँ मैले आवश्यक देखेको छु।
जस्तै नयाँ सरकारसँगै भारतको पछिल्लो व्यवहारलाई जोडेर हेर्दाखेरि अब बन्ने सरकार कसको नेतृत्वमा भन्ने कुरासँग भारतले अहिले हामीले गरिरहेको व्यवहार कतिको मेल खान्छ, यहाँलाई कस्तो लाग्छ?
कसको नेतृत्वमा भन्ने कुरा अब नेपाल आफैले निर्णय गर्ने कुरा हो, नेपाली आफैले निर्णय गर्ने कुरा हो। यसमा चाहिँ यदि भारतीय पक्षबाट यसलाई र उसलाई भनेर यदि कुनै भएको छ भने मलाई थाहा छैन, भएको छ भने त्यो फेरि अर्को गल्ती हो। त्यो यो माइक्रो म्यानेजमेन्ट गर्ने, अर्काको देशमा गएर को आउँछ को आउँदैन भनेर भन्ने कुरा मलाई लाग्छ भारतीय नेताहरूको इच्छा पनि होइन। भारतीय नेताहरूलाई त्यसमा चासो पनि छ जस्तो मलाई लाग्दैन। तर यो यहाँको ब्युरोक्रेसी नोकरशाहीले जहिले पनि के भनेदेखि यो क्षेत्र भनेको प्रभाव क्षेत्र हो, भारतको प्रभाव क्षेत्र हो, यहाँ प्रभाव क्षेत्रमा हरेक चिज जे हुन्छ हामीले औँला ठडाएपछि मात्र हुनुपर्छ भन्ने जुन मनस्थिति,
मनस्थिति र केही समय अगाडि अथवा अघिल्ला दिनहरूमा हाम्रै नेताहरूले पनि खेल्ने ठाउँहरू प्रशस्त दिएका,
अनि हाम्रै नेताहरूले पनि त्यसलाई प्रोत्साहन गर्नुभएको छ। उहाँहरू हरेक ताली जानुहुन्छ त्यहाँ, हरेक ताली आशीर्वाद लिन जानुहुन्छ, मर्यादा तोडेर जानुभएको छ।
कूटनीतिक मर्यादा नै उल्लङ्घन गरेर भेट्नुहुन्छ।
केही राख्नु भएको छैन उहाँहरूले पनि। त्यसले गर्दाखेरि जुन किसिमको एउटा यिनीहरू भने केही पनि होइन, हामीले घुमाएपछि घुम्ने भन्ने जुन किसिमको एउटा धारणा आएको, त्यसलाई फर the first time मैले देखेँ तिनवटा दलहरूले अहिले मिलेर चुनौती दिनुभएको छ। होइन, हामी मित्रता राख्छौँ तर हामीहरूको चाहिँ समस्या हामी आफै समाधान पर्ने गर्छौँ, तर मित्रताको कस्टमा होइन, मित्रताले तल पारेर मित्रताले बलियो बनाउनुको लागि तर हामी आफ्नो तरिकाले गर्छौँ भन्नु जुन भन्नुभएको छ, त्यसलाई निरन्तरता दिनको लागि सरकारी पक्ष र प्रतिपक्ष हुनुपर्ने प्रजातन्त्रमा एउटा आधारभूत आवश्यकता हुँदाहुँदै पनि अहिलेको यो चुनौतीलाई सामना गर्नको लागि मलाई लाग्छ सबै मिलेर सरकार बनाउनु चाहिँ उपयुक्त बुद्धिमानी हुन्छ जस्तो मैले देखेको छु।
अब समस्याको कुरा गरेपछि समाधानको कुरा पनि एकछिन गरौँ। अब यो जुन पछिल्लो भारतीय व्यवहारकै समाधान चाहिँ अब कसरी हुन्छ? जस्तै सरकारले के गर्यो भने अब समाधान हुने देखिरहनु भएको छ यहाँले?
अब यसमा त हेर्नु, यो धेरै यसरी जान लाग्यो भनेदेखि त मेरो त सल्लाह के छ भने प्रधानमन्त्री सुशील कोइरालाजीलाई अथवा जो प्रधानमन्त्री हुन्छ फोन गर्नुहोस् मोदीजीलाई, म आउँदैछु तपाईँ कहाँ, हामी मित्र हौँ, मित्रको घरमा समस्या पऱ्यो भने आउँछौँ, मेरो समस्या यो हो, यो कार्य यो भइरहेको छ भनेर खुलेआम कुरा गर्न जानुपर्छ।
पहिला अब जन्मदिनमा पनि शुभकामना फोन गरेर शुभकामना दिने मोदीजी अहिले यो समस्याको विषयमा अनभिज्ञ त हुनुहुन्न होला, होइन?
त्यसैले मलाई लाग्छ डाइरेक्ट कुरा गर्नको लागि पनि आवश्यक पर्छ, कहिले कहिले आवश्यक पर्छ। अब परराष्ट्र मन्त्री त हाम्रो अब न्युयोर्कमा गएर जानुभयो, परराष्ट्र मन्त्री जानु पऱ्यो कि त परराष्ट्र सचिव जानु पऱ्यो। एउटा घनीभूत तरिकाबाट हाम्रो दृष्टिकोणलाई यो किन भइरहेको छ र यो तपाईँहरूको स्वार्थको विपरीतमा हामी गएका छैनौँ, नेपाल सधैँ भारतको मित्र नै हो भन्ने कुरालाई पनि अनुभूति गराउनको लागि जानु पर्यो। तर हामी एउटा स्वतन्त्र राष्ट्र हौँ, सार्वभौमिक राष्ट्र हौँ।
भन्ने कुरा चाहिँ बोल्नु भएन।
होइन, बोल्नु पर्यो त, बोल्नु पर्यो। एउटा स्वतन्त्र र सार्वभौमिक राष्ट्रलाई प्रभाव क्षेत्रको एउटा औँला हो, मैले जता नचाहे पनि नचाहन्छ भने त्यो मनस्थिति चाहिँ तपाईँ राख्नु भएन। किनभने अहिलेको विश्वमा, अहिलेको परिस्थितिमा, अहिलेको भू राजनीतिक परिवेशमा नेपालको 1000 किलोमिटरभन्दा बढी चाइनासित पनि बर्डर छ, 1000 किलोमिटरभन्दा बढी भारतसित पनि बर्डर छ। यो यथार्थलाई पनि मध्यनजर राखेर
केही दिनमा यसको निकास हुन्छ भन्ने देख्नुहुन्छ यहाँले?
हामी जान चाहन्छौँ भन्नु पर्यो। निकास त हुनैपर्छ, निकास नभइकन होइन, निकास हुन्छ पनि।
हुनैपर्छ भन्ने त भयो, हुन्छ
तर मलाई लाग्छ के भने यसलाई प्राइम मिनिस्टरले आफ्नो लेभलमा पनि इनिसिएटिभ लिनु पर्यो, प्रधानमन्त्रीले, भारतको प्रधानमन्त्रीले फोन गर्नु पर्यो, नभए म आउँछु तपाईँकोमा जानु पर्यो, के आपत्ति छ र? हामी मित्र हौँ, ल म तपाईँको कुरा गर्न आउँछु भन्दा तपाईँ साथी भयो भने जानुहुन्न?
कि हाम्रो प्रधानमन्त्रीलाई अथवा हाम्रो शीर्ष तहबाट छलफल गर्न के अप्ठ्यारो हुने जस्तो व्यवहार त्यस्तो महसुस गर्नुभयो होला यहाँबाट?
होइन, मलाई चाहिँ लाग्छ के भने यो खालको चाहिँ एउटा ओपन डिप्लोमेसी भन्छु मैले, यो खालको डिप्लोमेसी पनि कहिले कहिले पऱ्यो भने आवश्यक पर्छ, यसमा पनि जानुपर्छ। त्यो जाँदाखेरि तर के भन्ने, आफ्नो कुरा कसरी राख्ने, हामीले खोजेको कुरा के हो, तपाईँको र हाम्रो हितमा कसरी जाने भन्ने कुरा स्पष्ट आफू क्लियर भएर जानुपर्छ।
जस्तो हाम्रो समाजमै पनि हुन्छ नि, वल्लो घर पल्लो घर अलि ठुलो जस्तो मान्छेसँग गएर कुरा गर्न अप्ठ्यारो लाग्ने, बोल्न अप्ठ्यारो भने त्यस्तो महसुस हुनुपर्ने अवस्था त होइन होला।
त्यस्तो महसुस गर्ने आवश्यकै छैन, किनभने एउटा कुरो याद गर्नुहोस्, हामी स्वतन्त्र हौँ, सार्वभौम राष्ट्र हौँ र कहिले पनि कसैको अधीनमा नबसेको स्वतन्त्र राष्ट्र दक्षिण एसियामा हामी नै हौँ, जसको लागि भारतीय मित्रहरूले पनि बारम्बार भन्ने गरेका छन्। यो त्यत्रो तपाईँको कलोनियल सिस्टममा पनि नेपाल एउटा स्वतन्त्र भएको हामीलाई गर्व छ भनेर भन्ने गरेका छौँ भने हामीले सानो भएर तल फिल गर्नु पनि कारण आफ्नो कुरा भन्नको लागि के हो गाह्रो भन्ने नि आफ्नो कुरा, उहाँलाई चित्त नबुझेको कुरा के छ?
अहिले खड्केको विषय नै त्यही हो, प्रधानमन्त्री अथवा शीर्ष तहबाट आफ्ना कुरा राखिएको छैन अहिलेसम्म।
किन मैले देख्दाखेरि यो ब्युरोक्रेसीको लेभलमा चाहिँ मैले देख्दाखेरि के भने नेपाललाई तलाउनुपर्छ भन्ने मनस्थितिले नै ब्युरोक्रेसीमा गइराखेको छ र त्यसलाई के गर्ने भन्ने कुरामा मैले अहिले देखेको भारतीय नेतृत्वको जुन 2 दिन 3 दिनभित्रमा चाहिँ जसरी बदलिराखेको छ, राजनीतिक तहमा के गर्ने भन्ने कुरा उहाँहरूको निर्णय गर्न उहाँले सक्नु भएको छैन।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ। यहाँसँग कुरा हुँदै गर्दाखेरि जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा पनि केही कुरा जोडौँ। हुन त सानो पार्टी, त्यसमा पनि अहिले त फुट्यो, झन् दुई पक्ष जस्तो देखियो, दुई धार जस्तो देखियो। हुन त यसको वैधानिकताको विषयमा निर्वाचन आयोगको निर्णय बाँकी नै छ। यो पछिल्लो क्रममा यो वैधानिकताको फैसला निर्वाचन आयोगले त गर्दैछ, यसको औपचारिक प्रक्रिया चाहिँ यहाँले कहाँ पुर्याउनु भयो?
होइन, हामीले 65 जनाभन्दा बढी सदस्यहरूले सही गरेर निर्वाचन ऐनको दफा 26 को 6 अन्तर्गत चाहिँ हामीले हाम्रो समूहले मान्यता पाउनुपर्छ जुन ऐनले भनेको जसमा गएका छौँ है, त्यसमा गएको छौँ। त्यसमा गएपछि हामीलाई के भने त्यो ऐन अनुसार जाने हो भने हामीलाई 100%, 101% विश्वास छ कि हामीले मान्यता लिन्छौँ, तर यसको हाम्रो समूहले मान्यता पाउँछ र त्यो बेलामा पनि सबैलाई लिएर हामीले एउटा सशक्त पार्टीको रूपमा हामी मात्रै होइन अरूलाई पनि अब जोडेर एउटा तपाईँको समावेशी प्रजातान्त्रिक राष्ट्रवादमा विश्वास गर्ने, प्रगतिशील उदारवादमा विश्वास गर्ने एउटा सशक्त शक्तिको देशमा खाँचो छ।
त्यो हामी पुरा गर्छौँ। र सानो भनेर नभन्नुहोस्, हामीले यो तरिकाले जान पायौँ भने 2 वर्षमा हामी सबभन्दा ठुलो भएर देखाइदिने आँट छ हामीलाई, त्यति विश्वास छ।
अब त्यसका लागि झन् फुटतिर गएपछि सम्भव होला त ठुलो बनेर देखाउनलाई?
होइन, कहिले कहिले त तपाईँको के भनेदेखि नयाँ बनाउनको लागि पनि अहिले भइरहेका चिजहरूलाई चाहिँ मन्थन पनि गर्नुपर्ने हुन्छ, त्यसको एउटा निराकरण गर्नुपर्ने हुन्छ। निराकरण गर्छौँ हामी, किनभने 16 महिनासम्म त हाम्रो पार्टीमा त केही थिँदै थिएन, न केन्द्रीय समितिको बैठक न कार्य सम्पादन समितिको बैठक, एउटा निष्प्राण भएर तपाईँको आर्यघाटमा गएर बसेको थियो पार्टी।
हजुर, तर कतिपयले तपाईँ पक्षलाई के पनि आरोप लगाउँछन् भने जस्तै अब केही अर्को पक्षका केही राम्रा नेताहरू आफ्नो पक्षमा तान्ने केही स्वार्थ छ अथवा केही स्वार्थ छ, नत्र यत्तिकै विधान पार्टी विधान विपरीत गरेर फुटाउने साहस त गरेनन् भनेर भन्छन्, टिप्पणी गर्छन्।
अब त्यसलाई त्यहाँबाट के को पार्टी विधान विपरीत? तपाईँको पार्टी विधान त नेपालको निर्वाचन ऐन अन्तर्गत हामी गइरहेका छौँ। फुट्ने भएको भए त 14 महिनासम्म उहाँहरूले के पनि नगरेर बस्दाखेरि पनि चुप लाएरै बसेका थियौँ नि हामी। फुट्ने भए त्यो बेला फुट्थ्यौँ, निस्किने भए त्यो बेला। यो पार्टीलाई हामी फुट्ने दिँदैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कुनै हालतमा पनि फुट्ने दिँदैनौँ। जुन हल्ला गरेको त्यो गलत हो। यो यसलाई निष्क्रिय भएर जुन अहिले ब्रह्मनालको अवस्थामा बसेको छ त्यसलाई एउटा फेरि राइजिङ फ्रम the Ashes भनेर भन्छ तपाईँको, त्यो खरानीबाट फेरि एउटा चाहिँ नयाँ निर्माण गर्नको लागि हामी तयार छौँ। झन्डै झन्डै अहिले खरानीको स्टेजमा पार्टी पुर्याइसकेको छ।
यसो औपचारिक रूपमा यहाँहरूले प्रक्रिया चाहिँ कहाँ पुर्याउनु भयो वैधानिकताको लागि? ठ्याक्कै
अहिले निर्वाचन आयोगमा गएको छ। निर्वाचन आयोगले चाहिँ हामीलाई चाहिँ तिमीहरूको कति कति केन्द्रीय सदस्यहरू छन् भनेर हामीलाई मागेर पनि पठाएको छ। निर्वाचन आयोगले अब त्यही ऐन अन्तर्गत निर्वाचन आयोगले निर्णय गर्नुपर्छ।
तपाईँले पनि भन्दै हुनुहुन्छ 101% हामी नै वैधानिक छौँ, अर्को पक्षले पनि त्यसै भनिरहेछ। हुन त फैसला आएपछि त क्लियर त भइहाल्छ।
फैसला आएपछि क्लियरै होला, तर ऐन अन्तर्गत जाने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ त्यो ऐनमा स्पष्ट लेखेको छ कि जुन समूहसित 50% भन्दा बढी समूह हुन्छ त्यसलाई निर्वाचन आयोगले मान्यता दिने हो। त्यो चाहिँ लेखाएको छ ऐन अन्तर्गत, त्यसै अन्तर्गत गएका छौँ हामीहरू।
हस्, धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, कुराकानीमा हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाशचन्द्र लोहनी। यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।